कञ्चनपुरको महेन्द्रनगर स्थित राधाकृष्ण मन्दिरमा श्रीमत भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ सञ्चालन हुने भएको छ। भीमदत्त नगरपालिका 18 महेन्द्रनगर बर पिपल स्थित राधाकृष्ण मन्दिरमा श्रीमत भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ सञ्चालन हुने भएको हो। राधाकृष्ण मन्दिर प्रबन्ध समिति र राधे राधे मातृशक्तिको संयुक्त आयोजनामा 18 माघदेखि साताव्यापी कार्यक्रमको आयोजना गरिएको राधाकृष्ण मन्दिर प्रबन्ध समितिका अध्यक्ष ऋषिराम खरेलले बताउनुभयो। उनले तेस्रो पटक लाग्न लागेको महायज्ञ सम्पन्न गर्नका लागि मूल आयोजक समिति सहितका विभिन्न उपसमिति गठन गरिएको समेत बताउनु भएको छ। अन्तर्राष्ट्रिय कथावाचक आचार्य दीपक भाइ जोशी र आचार्य साजन तिवारीबाट दैनिक प्रवचन, पूजा, आरती, कथा वाचन सहितका धार्मिक कार्यक्रम गरिने महायज्ञको पहिलो दिन बिहान कलश यात्रासहित उद्घाटन गरिने उनको भनाइ छ।
यस हिसाबले माघ 18 गतेदेखि 24 गतेसम्म 7 दिनको एउटा साप्ताहिक कार्यक्रम छ। यसको लागि हाम्रा व्यास गुरु दीपक भैया जोशी र कथावाचक आचार्य हाम्रा
दीपक भाइ जोशी, साजन तिवारी।
साजन तिवारीजी पनि दुईजना प्रमुख हुनुहुन्छ र त्यसपछि अरू एउटा वाद्य दल पनि आउनेछ र त्यसमा अरू प्रोग्रामहरू पनि हामीले गर्नेछौँ। र आयोजक चाहिँ यो अहिले यो सम्बन्धमा यहाँहरूलाई जानकारी दिनुपर्छ। राधाकृष्ण मन्दिर प्रबन्ध समिति र राधे राधे मातृशक्ति परिवारको संयुक्त आयोजनामा यो कार्यक्रम सम्पादन हुन गइरहेको छ। यसका लागि हामीले एउटा संयुक्त बैठक गरेर यो कार्यक्रम गर्ने भन्ने निधो गऱ्यौँ र त्यसपछि हामीले यही माघको 2 गते एउटा जुन हामीले गठन गरेको हाम्रो मूल समिति 101जना हामीले गठन गऱ्यौँ र त्यसपछि हाम्रो त्यसमा हामीले विभिन्न उपसमितिहरू गठन गरेका छौँ। यसलाई कार्य सम्पादन गर्न सबैलाई जिम्मेवारी दिइएको छ, जसमा 12वटा विभिन्न उपसमितिहरू गठन भएका छन्। सबैलाई जिम्मेवारी दिएको छ। उहाँहरूले आफ्नो कामहरू अब आज 15 गते भइसक्यो, अब 18 गतेदेखि कार्य सम्पादन गरेर हामीले पटक पटक बैठक गरेर हिजो पनि हामीले यसबारेमा अनुगमन गऱ्यौँ र धेरै कामहरू सम्पादन भइसकेको छ र अधिकतम यहाँ उपस्थित होस् भन्ने चाहेको छु। यसको अब मैले यहाँलाई उद्देश्यको बारेमा जानकारी गराउन चाहन्छु। यसको हाम्रो अहिले यो भागवत महापुराणको चाहिँ एउटा उद्देश्य भनेको यस समिति र मातृशक्ति परिवारको सोच धर्मको प्रचार प्रसार। अहिले आएर हाम्रो धर्ममा धेरै ह्रास आइरहेको छ, अन्य धर्मबाट प्रहार भइरहेको छ, चटारो हानिरहेका छन्। त्यसलाई हामीले जोगाउनु नितान्त आवश्यक छ र यस मन्दिर परिसरमा र यसको चाहिँ भौतिक एउटा संरचनाभित्र हामीले बसेर यो कार्यक्रमलाई धर्मको प्रचारको रूपमा हामीले हाम्रो उद्देश्य रहेको छ र त्यसबाट हामीलाई एउटा हाम्रो मूलत यसको चाहिँ हाम्रो उपलब्धि भनेको यो कार्यक्रम गर्दाखेरि पितृ सन्ततिहरूको उद्धार एउटा हामीले हाम्रो धर्म उसमा लेखिएको छ र त्यसपछि समस्त मानव जातिको कल्याणको लागि यो हामीले यो भागवत सप्ताहको आयोजना गर्ने जमर्को गरेका हौँ। र यो यसका मैले कथावाचक दीपक भाइ जोशी र उपवाचक हाम्रो साजन तिवारीको नाम भनिसकेँ। यो कार्यक्रम 7 दिनसम्म लगातार चल्नेछ र यसका लागि हामीले प्रोग्राम बनाएका छौँ। त्यो प्रोग्राम चाहिँ नि यहाँहरूलाई हामीले टक्र्याउनेछौँ र मुख्यतः हामीले यो कार्यक्रम को लागि हामीले 18 गतेदेखि 24 गतेसम्म र कलश यात्रा यही 18 गते बिहान 9 बजे राखिएको छ र दैनिक पूर्वाङ्ग पूजा त्यो यसमा अनि हामीले एउटा बिचमा मैले अर्को थप कुरो चाहेँ। यसको लागि पूजाको लागि हाम्रै यस क्षेत्रका धर्मावलम्बी भक्तहरूबाट कर्ताको व्यवस्था गरिएको छ। उहाँहरूले निश्चित रूपमा सातै दिन कर्ताको रूपमा बसेर व्यास गुरुसँग बसेर पूजा अर्चना गर्नुहुनेछ। त्यसको लागि हामीले टाइम बिहान 7 बजेदेखि 8 बजे तय गरेका छौँ र त्यसपछि 8 बजे बिहान त्यसपछि लगत्तै व्यास गुरुहरूबाट विद्वानहरूबाट पाठ पारायण हुनेछ 8देखि 12 बजीसम्म। त्यस बेलासम्म खालि पाठ मात्रै हुनेछ र त्यो अनि 12देखि 1 एउटा चाहिँ विश्रामको समय राखिएको छ र प्रवचन जुन मूल र खास तत्त्व भनेको प्रवचन, त्यो विद्वान गुरुबाट प्रवचन हुन्छ। त्यसका लागि हामीले सबैको एउटा समय अनुकूल मिलाएर दिउँसो 1 बजेदेखि बेलुका 4 बजेसम्म राखिएको छ। त्यस बेलासम्म प्रवचन हुनेछ र साँझ 4:30 बजे आरती गरेर त्यसपछि लगत्तै 4:45देखि प्रसाद वितरण कार्यक्रम राखिएको छ र त्यसपछि अब एउटा भजन कीर्तनको मण्डली आउने हुनाले सो भजन कीर्तन मण्डलीले दिउँसो पनि बिचबिचमा एउटा भक्तहरूलाई एउटा उत्साहवर्धक धार्मिक भजनहरू सुनाएर एउटा।
एउटा मनोरञ्जनको कार्यक्रम पनि राखेको हुनेछ र भजन कीर्तन साँझ 6:30 बजेदेखि लिएर राति 9 बजीसम्मको हामीले समय तोकेका छौँ। र अहिले अब यो निर्वाचनको समय पनि परेको हुनाले हामी धेरै अबेरसम्म गर्न उचित ठानेनौँ। त्यसो भए हुनाले 9 बजे नै हामीले सम्म राखेको छ। र यो चाहिँ राधाकृष्ण मन्दिरको चाहिँ कार्यक्रम अहिले यो भागवतको कार्यक्रम यही नै हो। र यस
राधे राधे मातृशक्तिकी अध्यक्ष लक्ष्मी जोशीले जेनजी आन्दोलनका क्रममा मारिएका बालबालिकाको शान्तिका लागि समेत महायज्ञ सञ्चालन गर्न लागि बताउनु भएको हो। राधे राधे मातृशक्तिकी सल्लाहकार महिला अगुवा नारा जोशीले सामाजिक कार्यका लागि, समाज सुधारका लागि महायज्ञ सराहनीय हुने बताउनु भएको छ।
व्यक्तिहरूको मैले देख्दा त यहाँ आएर हाम्रा 10 दिनका कार्यक्रमहरू अन्य अन्य गर्थे। कतिपयहरू चाहिँ जस्तै अहिले भर्खर बहिनीले भन्नुभयो, अस्ति भर्खरै जेनजी आन्दोलनमा 74जना व्यक्तिहरू अल्पायुमा जानुभयो। त्यस्तै गरेर कैयौँ व्यक्तिहरूको जुन अल्पायुमा चाहिँ अकाल मृत्यु वरण गर्नुभएको छ, उहाँहरूको मुक्तिको लागि गरिने विशेष कार्यक्रम भएको हुनाले यसको चाहिँ यहाँहरूबाट अब सक्दो युवावर्गहरूमा प्रचार होस् भन्ने कामनाका साथ।
महिला अगुवा भावना केसीले महायज्ञमा विद्यार्थीलाई समेत सहभागिता गराइने र उनीहरूलाई नैतिक शिक्षा प्रदान गरिने बताउनु भएको छ। राधाकृष्ण मन्दिरका सहकोषाध्यक्ष राजेन्द्र केसीले हरेक दिन धार्मिक कार्यक्रम प्रभावकारी बनाइने बताउनुभयो। भीमदत्त नगरपालिका 18का वडा सदस्य तथा युवा तथा सुरक्षा परिचालन समितिका संयोजक हेमबहादुर बस्नेतले कार्यक्रम प्रभावकारी बनाउने बताएका छन्। 24 माघसम्म हुने कार्यक्रममा सहभागिताका लागि आयोजकले भक्तजनहरूमा हार्दिक अपिल गरेको छ।